पछिल्लो समय चर्चामा रहेकी नायिका हुन् प्रेयका कार्की। सफल र चर्चित ब्यानरका चलचित्रमा नायिका बनेकी प्रेयका कुनै बेला म्युजिक भिडियोमा समेत व्यस्त थिइन्, तर पछिल्लो समय म्युजिक भिडियोमा काम नगर्ने उनको योजना छ। उनै नायिकालाई अनलाइन खबरले लगाएको 5वटा आरोप। नम्बर 1, चलचित्र नभएपछि तनावमा हुनुहुन्छ भन्ने आरोप छ नि? जवाफमा प्रेयका कार्की, मैले अहिलेसम्म त्यस्तो अनुभव गर्नु परेको छैन, तर एउटा कुरा के हो भने म बिना काम त्यतिकै बस्न भने सक्दिनँ। के गरौँ के गरौँ झैँ हुन्छ। सानैदेखि केही न केही गर्ने बानी थियो। 2, तपाईँ सोलो भूमिकामा रहेको चलचित्र चल्न सकेका छैनन् भन्ने आरोप छ नि? जवाफमा, म सोलो नायिका भएका थुप्रै चलचित्र छन्। केही चलचित्रमा म बाहेक अरू पनि हिरोइन हुनुहुन्छ। यसको अर्थ मैले सोलो हिरोइन भएर चलचित्र दिनै नसकेको भन्ने होइन। 3, अझै म्युजिक भिडियो छान्न सक्नु भएन जस्तो पनि खेल्नुहुन्छ भन्छन् नि? मैले म्युजिक भिडियोमा काम गर्न छाडेको 1 वर्ष भयो। यदि मैले छान्न नसक्ने भए त अहिले पनि खेल्थेँ होला। अफर उत्तिकै आएकै छ। कसैले पुरानो भिडियो हेरेर त्यसो भनेको हो भने मेरो भन्नु केही छैन। 4, गीत पनि गाउनुभयो, तर त्यो केवल चर्चाका लागि मात्रै हो। त्यसलाई कसरी बुझ्ने भन्ने पनि हो। मैले गीत गाएँ, भिडियो निर्देशन गरेँ, त्यो आफैमा फरक काम थियो। काम गरेपछि चर्चा त भइहाल्छ नि। नम्बर 5, कुनै नयाँ चलचित्रमा काम गर्दा तपाईँ नायकमा दायाहाग राइ नै हुनुपर्छ भन्नुहुन्छ भन्ने आरोप धेरैले लगाएका छन्, वास्तविकता के हो? जवाफमा भन्छिन् प्रेयका, म कहिले पनि गुटबन्दीमा विश्वास गर्दिनँ। अर्को कुरा, दायाहाग राई आफैमा भर्सटाइल कलाकार हुन्, जसलाई कसैले सिफारिस गर्नुपर्छ जस्तो मलाई लाग्दैन।